धादिङ दुवाकोटकी बिनुमाया तामाङ युएई आउनुभएको 8 महिना भयो। 21 वर्षीय तामाङ पहिलो पटक आफ्नो परिवारभन्दा टाढा बसेर तिहार मनाउँदै हुनुहुन्छ। आफ्नै शब्दलाई उहाँले यसरी गीती भाका मार्फत दाजुभाइलाई सम्झँदै हुनुहुन्छ।
हे अगानिमा फुलेको फुला, फुलेको फुला, दाजुभाइ कहिले नि नभुला, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्कौ परेली, भोतुकै हुन्छु म। झिमझिम सानो नझिम्कौ परेली, भोतुकै हुन्छु म।
चाडपर्व आउँदा प्रदेशमा रहेका नेपालीले घरदेशलाई झन बढी सम्झिएका हुन्छन्। तिहार नजिकिँदै गर्दा आँगनमा फुलेका मखमली तथा सयपत्री फुलका माला उनेर दाजुभाइलाई टीका लगाइदिएको सम्झना प्रदेशमा पनि उत्तिकै आउने गर्छ। ड्युटीका कारण भनेकै दिनमा आफ्नो पर्व मनाउन नपाए पनि केही दिन अघि वा केही दिन पछि भए पनि मनाउने गरेको बताउनुहुन्छ युएईको अनलाइनमा कार्यरत चितवनकी सोनी तामाङ।
ड्युटी टाइम खासै मिल्दैन। जुन बेला अब दसैँ तिहारहरू पर्छ त्यही बेलामा नै झन् हाम्रो काम धेरै चाप हुन्छ हैन। त्यस कारणले अब सबै अब हिन्दू नेपालीहरूको चाडपर्व हो हैन, मनाइन्छ, त्यो आफ्नो आफ्नै तरिकाले मनाइन्छ। तर जुन अब दसैँ आयो भन्दैमा दसैँकै टाइममा र तिहारकै टाइममा त मनाउन सकिँदैन। तर टाइम अप एन्ड डाउन हुन सक्छ, यता अघि कि त पछि हुन सक्छ, तर मनाउन चाहिँ हामी मनाउँछौँ। नेपाली दाजुभाइहरू दिदीबहिनीहरूसँग हामी आफ्नो हिन्दू नेपालीहरूको चाडपर्व चाहिँ हामी मनाइरहेका हुन्छौँ। यसपल्टको तिहार पनि अब रमाइलो गरी मनाउने भन्ने सोचमा छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले कार्यक्रमहरू राख्दै हुनुहुन्छ, दसैँको पनि राख्नु भएको थियो, अब तिहारको पनि राख्दै हुनुहुन्छ। त्यस कार्यक्रममा हामी नेपालीहरू सकेसम्म समय मिलाएर त्यसमा हामी सहभागी भएर सबै नेपालीहरू एकजुट भएर तिहार पनि मनाउने भन्ने त्यो विचार छ मेरो पनि।
त्यसो त दिनभरि कामको व्यस्तता, साँझ परेपछि घर परिवारसँग कुरा गरेर भए पनि धेरै महिलाहरूले चाडपर्वको दिन घरमै पुगेको महसुस गर्छन्। धादिङ दुवाकोटकै शान्तिमाया तामाङ 3 वर्ष पहिलेदेखि यतै तिहार मनाउँदै आउनु भएको छ। उहाँले रगतको साइनो भन्दा भावनात्मक नाता जोडेका नेपाली दाजुभाइलाई एकै ठाउँमा जम्मा गराएर टीका लगाइदिँदै आउनु भएको छ। घरदेशको सम्झनामा बाध्यताले खुसी हुनु परेको उहाँ बताउनुहुन्छ।
वास्तवमा भन्नुपर्दा हामी विदेशको ठाउँमा बसेर पनि हामीलाई दसैँ तिहारको बेलामा हामीलाई आफ्नो घर परिवारको याद आउँछ। त्यही पनि आफ्नो घर परिवारलाई बिर्सेर भए पनि आफ्नो यहाँ नेपाली दाजुभाइहरूसँग रमाइलो गरेर बसेका छन्। भनिन्छ रगतको नाता भन्दा पनि भावनाको नाता ठुलो हुन्छ। मलाई पनि अहिले 3 वर्ष भयो, मलाई पनि धेरै अनुभव भएको छ, किनकि मैले पनि परिवारसँग नबसेको नमनाएको धेरै भयो। पहिला परिवारसँग बस्दा र यहाँको दाजुभाइसँग मनाउँदा धेरै डिफ्रेन्ट भएको छ। पहिलाको भन्दा पनि खुसी लागेको छ धेरै नै।
घरदेशमा बसेर चाडपर्वको अवसरमा खुसियाली मनाएको सम्झनाले प्रदेशमा पिरोल छ। कामको व्यस्तताले चाडपर्व मनाउने समय सबैलाई हुँदैन। चाडबाड मनाउन नेपाल फर्किने मन भएकाहरू पनि बिदा नपाएपछि निराश हुनुपर्छ। नेपालकै जस्तो परिवारसँग बसेर तिहार मनाउन नपाए पनि देश अनुसारको भेष, भेष अनुसारको केस गरेर तिहार मनाउने तयारी गरेको बताउनुहुन्छ शान्तिमाया तामाङ।
नेपालमा जस्तो त भनेको जस्तो त हुँदैन, यहाँ त टाइम आफ्नो टाइम ड्युटीमा ड्युटी गर्नु पर्यो होइन, भन्ने टाइम हुँदैन। त्यही पनि हामीले थोरै टाइम भए पनि दाजुभाइहरूलाई सल्लाह गरेर केही प्रोग्रामहरू टिकाटालो गर्ने यस्तो प्रोग्रामहरू राखेको छ।
लामो समयसम्म विदेश रहनु पर्दा परिवारसँग बसेर तिहार मनाउन नपाएको पीडा विदेशमा काम गर्ने धेरै नेपालीको छ। तर पनि युएईमा काम गर्न आएका नेपालीले आआफ्नै तरिकाले तिहार मनाउने गरेका छन्। यहाँ रहेका सङ्घ संस्था मिलेर युएईको अनलाइनमा सांस्कृतिक कार्यक्रमको आयोजना गरेर तिहार आउन एक साता बाँकी रहँदै मनाइसकेका छन्। गोरखाकी शर्मिला गुरुङ।
हामीले विदेशमा अलिकति टाइमिङ चाहिँ हामीले मिलाउन सकिरहेको छैनौँ। हरेक कुरालाई ब्यालेन्स मिलाएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। डिफरेन्स चाहिँ त्यति छ। र अर्को के भने तर पनि हाम्रो कल्चर चाहिँ सेम तरिकाले हामीले चाहिँ कुनै डिफरेन्स चाहिँ मैले पाएको छैन। अब हामीले दसैँ मनायौँ र अहिले तिहार पनि हामीले लगत्तै मनायौँ। तर कस्तो भने आफ्नो देशमा रहेर जतिखेर पनि आफूले आफ्नो कल्चरलाई पुज्नु, आफ्नो कल्चरलाई प्रायोरिटी दिनु र विदेशमा भएर कामलाई दिएर त्यसपछिको समय निकालेर हामीले आफ्नो कल्चरलाई प्रायोरिटी दिनु अलिकति डिफरेन्ट त्यसमा पनि छ। तर सफल चाहिँ राम्रै भयो, त्यति डिफरेन्ट चाहिँ भएन।
गाउँघरमा दाजुभाइसँगै मिलेर देउसी भैलो खेलेको सम्झना परदेशमा रहँदा सपनामा देखिन्छ। युएई प्रदेशमा आफूले सोचे भन्दा धेरै नेपालीको जमघट भएकोले चाडपर्व आउँदा आफूलाई कहिले कसो नेपालमै भएको अनुभूति हुने नुवाकोटकी बिनुमाया तामाङ बताउनुहुन्छ।
मैले सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सबैजनासँग भेटघाट भएर एउटा यस्तो प्रोग्रामहरू जस्तै रमाइलो गरेर भेटघाट यताउति गरेर जिउस रमाइलो गरिरहेको छौँ। एकदम खुसी लागिरहेको छ। मैले सोचेको थिएन विदेशमा गएपछि आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटघाट हुन्छ, यति रमाइलो हुन्छ, दसैँ तिहार मनाएर आफ्नो नेपालमा मनाएको दसैँ तिहारलाई भुल्न सकिन्छ भन्ने सोचेको थिएन। तर यहाँ आज यहाँसम्म आएर पनि मैले यति धेरै आफ्नो रगतको नाताले भन्दा पनि भावनाको नाताले जोड्ने मेरो दाजुभाइ तथा मेरी दिदी बहिनीहरू सम्पूर्णसँग भेटेर आफ्नो मनका दुःख सुख सबै जति भएको पीडाहरू पोखाउन पाउँदाखेरि आफूले आफ्नो मन एकदमै जति पीडा भारी भए पनि खुल्ला तरिकाले एकदम हल्का बनाउन पाउँदाखेरि एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
त्यसो त दुबईमा रातभरि सधैँ जसो देखिने झिलिमिली भन्दा तिहारको बेला आँगनीमा मखमली र सयपत्री फुलेको, छरछिमेकमा झिलिमिली बत्ती बलेको सम्झेर परदेशमा न्यास्रो झन बढ्ने बताउनुहुन्छ चितवनकी सोनी तामाङ।
विदेशमा बस्दाखेरि के सम्झना आउँछ भने तिहारको, अब यहाँ पनि 24 घन्टा यहाँ त बिजुली बत्ती त बलिरहेको हुन्छ होइन, झलमला भइरहेको हुन्छ। तर आफ्नो देशमा तिहारमा जुन बेला बिजुली बत्तीहरू झलमला बल्छ, दियोहरू बल्छ, जुनको त्यो दियोको बासनाहरू आउँछ, त्यो चाहिँ एकदम राम्रो लाग्छ के। त्यो चाहिँ एउटा चाडपर्व आयो भन्ने एउटा नेपालीलाई जनाउँछ होइन, एउटा फिलिङ्स नै अर्कै हुन्छ के। त्यो चाहिँ एकदम याद आउँछ। फुलहरू फुलेको हुन्छ, यहाँ त फुल त फुलेको छ, मखमली छ, सयपत्री छ, तर पनि आफ्नो देशको जस्तो फुलहरू जस्तो त्यस्तो लाग्दैन। आफ्नो देशमा भएर आफ्नो देशमा मनाएको जस्तो त्यस्तो फिलिङ्स चाहिँ हुँदैन। तर बाहिर बसेर पनि मनाउँछ, मनाइन्छ, बाध्यताले खुसी हुनुपर्छ, खुसी त भइन्छ, तर आफ्नो देशमा बसेर मनाएको अब दाजुभाइहरूसँग होइन, कार्डहरू खेल्ने, त्यसपछि देउसी भैलो जाने, सेलरोटीहरू पकाउनु भएको हुन्छ, आमाहरूसँग सेलरोटी खाने, त्योहरू चाहिँ धेरै याद आउँछ। तर यहाँ बसेर पनि बाध्यताले खुसी हुनुपर्छ।
त्यसो त युएईमा काम गर्ने धेरै नेपाली महिलाले नुवाकोटकी बिनुमायाले भने जस्तै गरी घरदेशमा रहेका आफन्तलाई सम्झिरहेका हुन्छन्।
हे दसैँ गयो तिहार नि आयो, घर सम्झिँदा झन मेरो मन रोयो, मलेसिया साउदी दुबई छु, साउदी दुबई छु, दसैँ तिहार आइपुग्यो गाउँघरमा सम्झिरुँदैछु। तिहार नि आयो घर सम्झिँदा झन मेरो मन रोयो, मलेसिया साउदी दुबई छु, साउदी दुबई छु, दसैँ तिहार आइपुग्यो गाउँघरमा सम्झिरुँदैछु। साउदी दुबई छु, दसैँ तिहार आइपुग्यो गाउँघरमा सम्झिरुँदैछु।
उज्यालो 90 नेटवर्कका लागि युएईबाट उमाकान्त पाण्डे।